आजको राशिफल। आज सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ? आज भदौको 7 गते आज आइतबार रहेको छ। विशेष कर्म गर्दै हुनुहुन्छ भने सूर्यनारायण भगवानलाई स्मरण गर्दै आज कर्म गर्नुहोला। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर सदा चाहिँ आज पनि म उपस्थित भएको छु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र यो भिडियो पुरा हेर्नुहोला। यहाँहरूका लागि पञ्चाङ्ग, राशिफल, बारे बेला सबै कुराको जानकारी, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा म यस बसाइमा गर्नेछु। जहाँबाट हेर्दै हुनुहुन्छ पूर्ण रूपमा हेर्नुहोला। आज भदौ महिनाको 7 गते आज विशेष दिन पनि रहेको छ। आज आइतबार रहेको छ भने आज अगस्टको 23 तारिक रहेको छ 2026। त्यस्तै गरेर आज बिहान सूर्य 5:38 उदाउनुभयो, बेलुका 6:33 अस्ताउनुहुनेछ। दिनमान रहनेछ 12 घन्टा 55 मिनटको, त्यस्तै गरेर रात्रिमान रहनेछ 11 घन्टा 6 मिनटको। आज विशेष दिन किनभने आज पुत्रदा नाम गरेको एकादशीको व्रत हो। यहाँहरूका कसले व्रत बस्दै हुनुहुन्छ, को को व्रत बस्नु भएको छैन, व्रत बस्नु भएको छैन भने पनि, व्रत बस्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैले एकादशीको कथा विस्तारमा श्रवण गर्नुहोला। संस्कृतको मूल पाठसहितको कथाहरू हजुरहरूले श्रवण गर्नुहोला र एकदमै राम्रो हुन्छ। आजको दिन व्रत बस्न सक्नु भएन भने पनि कमसेकम 108 पटक चाहिँ ओम नमो भगवते वासुदेवाय यो भगवानको द्वादशाक्षर नाम मन्त्र सबैले जप्नुहोला। आजको दिन अझ विशेष हुन्छ, अझ सकारात्मक बन्छ। रौद्र नाम गरेको संवत्सर, सूर्यनारायण दक्षिणायन गोचर गरिरहनु भएको छ, वर्षा ऋतु रहेको छ भने भाद्रपद भदौ महिना चलिरहेको छ। तर चन्द्रमान अनुसार श्रावण शुक्ल पक्षको आज एकादशी तिथि 55 घडी 27 पला रहनुहुनेछ। रात्रिको 3:49 सम्म आज एकादशी तिथि रहनुहुनेछ भने तत्परान्त द्वादशी तिथि लाग्नुहुनेछ। आदित्यबार, बारको मालिक देवता भगवान सूर्यनारायण केही विशेष कर्म गर्दै हुनुहुन्छ भने सूर्यनारायणलाई स्मरण गर्दै आजको दिन कर्म गर्नुहोला, विशेष हुनेछ। त्यसै गरेर आज मूल नक्षत्र रहेको छ 32 घडी 30 पला, विस्कुम्भ नाम गरेको योग रहेको छ, वणिज नाम गरेको करण रहेको छ। सूर्य सिंह राशिमा, देवगुरु कर्कट राशिमा, चन्द्रमा आज धनु राशिमा गोचर गर्दै हुनुहुन्छ। सामान्यतया धनु राशिमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, सम्पूर्ण राशिफल गणनामा म प्रस्तुत गर्नेछु। अन्तिमसम्म हेर्नुहोला। बार बेलाको पनि जानकारी मैले दिनेछु। हजुरहरू जन्मकुण्डली बनाउन हेराउन चाहनुहुन्छ भने अनलाइन मार्फतबाट हेराउन सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो पुरा हेर्नुहोला। अन्तिममा मैले आजको बार बेला अमृत समय, शुभ समय, काल समय, सबै समय कुन कुन बेलामा कहिले कहिले चल्नेछ सबै कुराको जानकारी दिनेछु। पूर्ण रूपमा भिडियो हेर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको राशि कुन हो, कमेन्ट गर्नुहोला भन्दै आउनु शुभारम्भ गरौँ आजको राशिफल खण्ड। मेष राशि। आज तपाईँको राशिबाट चन्द्रमा नवम भावमा गोचर गरिरहनु भएको छ। नवमे भाग्यवृद्धिश्च भन्ने फल तपाईँलाई मिलिरहेको हुनाले आजको दिन तपाईँको लागि अत्यन्तै अनुकूल रहने देखिन्छ। आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि तपाईँको राशि हो। आज गुरुजन, इष्टमित्र, बन्धुबान्धवको साथबाट अगाडि बढ्नुभयो भने अझ दिन राम्रो हुनेछ। लामा यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा नयाँ प्रवेश गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। नवम भावमा गोचर गरिरहनु भएको चन्द्रमाको प्रभावलाई हेर्ने हो भने आजको दिन भाग्यले साथ दिनेछ, ज्ञान वृद्धि हुनेछ भने आफूभन्दा ठुलाको साथले गर्दा दिन पूर्ण रूपमा सकारात्मक बन्नेछ। आज गर्दै हुनुहुन्छ कुनै यात्रा भने आजको दिन अवसरले भरिपूर्ण भएको तपाईँको यात्रा सम्पन्न हुन सक्नेछ। आज उच्च शिक्षा हासिल गर्नेहरूका लागि पनि आजको दिन केही राम्रो रहेको देखिन्छ। कठिन विषय बुझ्न आज तपाईँले सहजै रूपमा सक्नुहुनेछ भने धार्मिक, दार्शनिक अनुसन्धानको क्षेत्र आज विशेष रहनेछ। स्वास्थ्यको अवस्था आज उत्साह र उमङ्गमा भरिपूर्ण हुने देखिन्छ। त्यस्तै गरेर आज पर्याप्त मात्रामा पानी र आरामको आवश्यकता भने तपाईँलाई पर्न सक्छ। बिहान हिन्डुल गर्दै हुनुहुन्छ भने दिन अझ राम्रो हुनेछ। प्रेम सम्बन्धमा आज सकारात्मकता आउनेछ। जीवनसाथीसँग भविष्यका योजना तपाईँले आज बनाउन सक्नुहुनेछ भने एक अर्काको विचारलाई सम्मान गर्दै अगाडि बढ्दा आजको दिन तपाईँको अझ राम्रो हुनेछ। सन्तानको पक्ष आज एकदमै सकारात्मक रहेको छ। व्यापारमा नयाँ ठाउँमा जाँदै हुनुहुन्छ, नयाँ ग्राहकसँग या नयाँ बजारसँग जोडिने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने नयाँ वर्गसँग जोडिनका लागि आजको दिन केही अवसरले भरिपूर्ण भएको हुने भएको हुनाले आज जोडिन सक्नुहुनेछ। त्यस्तै गरेर व्यापारमा लगानी गर्ने विचारमा हुनुहुन्छ भने पनि आज गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारीहरू थपिन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आज विशेष प्रकारका यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईँको लागि विशेष सकारात्मक रहनेछ। त्यस्तै गरेर कुनै ठूला निर्णयहरू लिँदै हुनुहुन्छ भने पनि आज लिन सक्नुहुनेछ। ज्ञानमा वृद्धि हुनेछ। आफन्तजनको साथबाट अगाडि बढ्नुहोला, कसैको पनि कुरा नकाट्नुहोला। आज दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत आफ्नो विचारलाई मात्रै मध्यनजर नगर्नुहोला, अरूका कुरालाई पनि सुन्नुहोला र मनन गरेर तपाईँले निर्णय लिनुहोला। आज बिहान भगवान नारायणलाई केही फुल अर्पण गरेर दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो हुनेछ। आजको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजको लागि इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। वृष राशि, आज तपाईको लागि चन्द्रमाको गोचर अनुसार हेर्ने हो भने आज विशेष गरेर सावधानी तपाईले अपनाउनु पर्ने देखिन्छ। अष्टमी क्लेशभयम भन्ने फल प्राप्त भइरहेको हुनाले आज कुनै अनुसन्धानको क्षेत्र, आत्मविश्लेषणको क्षेत्र तपाईका लागि राम्रो रहनेछ भने अन्य क्षेत्रका लागि आजको दिन केही सतर्कता अपनाएर अगाडि बढ्नुपर्नेछ। कार्यमा केही बाधा व्यवधान ढिला सुस्ती हुन सक्ने सम्भावनाहरू प्रबल आज देखिन्छ। गहिरो सोच, गहिरो विचार तपाईको हुनेछ। धैर्यपूर्वक अघि बढ्नुहोला। महत्त्वपूर्ण विषयमा आज कुनै पनि निर्णय नलिनुहोला। अनुसन्धानमूलक क्षेत्र आज एकदमै राम्रो रहनेछ। गहिरो अध्ययन गर्ने विद्यार्थीवर्गका लागि आजको दिन अध्ययन अध्यापनमा मन जानेछ। पुराना पाठ पुनरावलोकन गर्दा आजको दिन विशेष तपाईको लागि फाइदा हुने देखिन्छ। आरामको व्यवस्था तपाईले अपनाउनु पर्नेछ भने आज जति आराम गरेर अगाडि बढ्नुभयो त्यति नै तपाईको लागि राम्रो रहनेछ। सम्बन्धमा केही मनमुटावहरू थिए भने पनि सम्बन्ध केही सकारात्मकता हुन सक्नेछ, तर शत्रुवर्गबाट भने आज तपाई विशेष बच्नुपर्नेछ। पुरानो कारोबारहरू, साझेदारी व्यापार व्यवसायका कारोबारहरू आज पुनः अगाडि नबढाउनुहोला। त्यस्तै गरेर लगानी नगर्नुहोला। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि एकदमै राम्रो रहनेछ। केही विशेष लगानी गर्दै हुनुहुन्छ, विशेष प्रकारका कार्यहरूमा सहभागी बन्न लाग्नु भएको छ भने आज केही धैर्यता भने धारण गर्नुपर्ने देखिन्छ। आज सम्पत्तिको शुद्धिकरण या चाहिँ सम्पत्ति सम्बन्धी केही मुद्दा मामिलाहरू थिए भने आजको दिन तपाईँ तटस्थ रहनुहोला। आज अगाडि प्रोसेस नगर्नुहोला। आज जोखिमयुक्त कार्यहरूमा तपाईँ हुनुहुन्छ र फलाम सम्बन्धी कार्यहरूमा तपाईँ लाग्नु भएको छ भने आजको दिन विशेष सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। आज भगवान शिवजीलाई स्मरण गर्नुहोला। भगवान शिवजीको पञ्चाक्षर नाम मन्त्र जप्नुहोला। दिन राम्रो हुनेछ। हतारमा निर्णय नगर्नुहोला। आर्थिक कारोबार आजको दिनमा नगर्नुहोला। आज भगवान शिवजीलाई जल अर्पण गर्न सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो हुनेछ। मिथुन राशि, आज तपाईको लागि सामान्यतया चन्द्रमाको गोचरका आधारमा हेर्ने हो भने सम्बन्ध, सहकार्य, साझेदारी, व्यापार व्यवसाय आज एकदमै राम्रो हुने देखिन्छ भने तपाई आज बोल्ने क्षेत्रमा हुनुहुन्छ, तपाईको वाणीको प्रयोग हुने क्षेत्रमा तपाई हुनुहुन्छ भने आजको दिन तपाईको लागि अझ राम्रो रहनेछ। आफ्नै निर्णय तपाईले लागू गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा, दाम्पत्य जीवनमा, साझेदारी व्यापारमा एकदमै राम्रो हुने देखिन्छ। त्यस्तै गरेर समूहगत अध्ययन गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईको लागि केही सकारात्मक हुने देखिन्छ। आँट साहसमा वृद्धि हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। कामको चाप बढ्न सक्नेछ भने प्रेम सम्बन्धमा पनि आत्मीयता बढ्ने देखिन्छ। अविवाहित हुनुहुन्छ भने नयाँ परिचय बन्न सक्छ। दाम्पत्य सुखमा दाम्पत्य जीवनमा केही सकारात्मकता आउने देखिन्छ। आज तपाईँ अन्तर्वार्तामा जाँदै हुनुहुन्छ, कुनै बैठकमा जाँदै हुनुहुन्छ, कुनै पनि प्रकारको सम्झौताहरू तपाईँले गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ भने सार्वजनिक क्षेत्रमा आज कार्य गर्नेहरूका लागि पनि राम्रो रहनेछ। जस्तै सरकारी क्षेत्र भयो, राजनीतिको क्षेत्र भयो, आजको दिन विशेष तपाईँको लागि हुने देखिन्छ। विदेशमा रहेर वा विदेशसँग सम्बन्धित सङ्घ संस्थाहरूसँग सम्बन्ध भएर कार्य गर्नेहरूका लागि आजको दिन अझ महत्त्वपूर्ण रहनेछ। वैदेशिक रोजगारको अवसर प्राप्त हुनेछ। कार्यमा सक्रियता तपाईँ सक्रिय बनेर अगाडि बढ्न पाउनुहुनेछ। साझेदारी व्यापार व्यवसायबाट राम्रो मुनाफा मिल्नेछ। आयको स्थिति पनि आजको दिन राम्रो हुन सक्ने सम्भावनाहरू देखिएको छ भने साथीभाइ, दाजुभाइ, दिदीबहिनीको साथ र सहयोग सम्बन्ध राम्रो बन्नेछ। शेयर बजारमा केही लगानी गर्दै हुनुहुन्छ भने पनि आजको दिन गर्न सक्नुहुनेछ। नयाँ व्यक्तिसँगको भेटघाट र परिचयले तपाईँको लागि अझ ऊर्जा र आजको दिन विशेष भरिपूर्ण भएको, ऊर्जाले भरिपूर्ण भएको बन्ने देखिन्छ। आज दिनभर तपाईँले अपनाउनु पर्ने सावधानी अन्तर्गत आज तपाईँले कोहीको पनि पक्ष नलिकन तटस्थ भएर अगाडि बढ्नुभयो भने दिन राम्रो हुनेछ। आज तपाईँले भगवान श्री कृष्णलाई स्मरण गर्नुहोला। आजको लागि मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो हुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेव हुनुहुन्छ भगवान कृष्ण, मन्त्र रहेको छ ओम श्री कृष्णाय नमः। यो 21 पटक जपेर दिनको शुभारम्भ गर्नुहोला। कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि सामान्यतया मेहनतको र परिश्रमको प्रतिफल राम्रो मिल्ने देखिन्छ। आज व्यापारिक वर्गका लागि लगानी गर्दै हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँले सोचेर विचार गरेर मात्रै लगानी गर्नुपर्नेछ। अवसर प्राप्त हुनेछ, तर आफ्नै निर्णयलाई मात्रै नमानिकन अरूका कुराहरूलाई पनि विचार गरेर अरूका कुराहरूलाई पनि सुनेर तपाईँले आज निर्णय लिनुभयो, कामप्रति सजग भएर अगाडि बढ्नुभयो भने आज तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। मेहनतबाट सफलता हासिल गर्नका लागि अझ आँट साहसमा वृद्धि हुनेछ। अधुरा कार्यहरू आज पुरा हुन सक्ने सम्भावना देखिएको छ भने दिनचर्यालाई पनि तपाईँले सुधार गर्न सक्नुहुनेछ। प्रतिस्पर्धा आज बढ्न सक्नेछ भने आफ्नो क्षमतालाई देखाउने अवसर पनि तपाईँले आज पाउन सक्नुहुनेछ। नियमित अभ्यास गरिरहनु भएको छ भने आज राम्रो परिणाम मिल्नेछ। प्रतियोगिता परीक्षा जस्ता कार्यहरूमा जाँदै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि केही सकारात्मक रहन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यप्रति सचेत रहने दिन आज हो। त्यस्तै गरेर खानपानमा आज विशेष विचार पुर्याउनुहोला। त्यस्तै शत्रुवर्गबाट बचेर अगाडि बढ्नुहोला। आज व्यस्तता बीच प्रियजनका लागि समय निकाल्नुभयो भने आज तपाईँको दिन अझ राम्रो हुनेछ। सानो सहयोग र मिठो बोलीले गर्दाखेरि तपाईँको दाम्पत्य जीवनमा पनि आत्मीयता बढ्ने देखिन्छ। सन्तानको पढाइ वा वैदेशिक क्षेत्रमा तपाईँका सन्तान सन्ततिहरू हुनुहुन्छ भने आजको दिन तपाईँको लागि अझ विशेष रहने देखिन्छ भने दैनिक कारोबार गर्दै हुनुहुन्छ, केही लगानीहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईँहरूले कुनै पनि प्रकारका लगानीहरू नगर्नुहोला। कार्यक्षेत्रलाई विस्तार गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। वैदेशिकसँग सम्बन्धित कारोबारहरू पनि आज विशेष प्रकारले नगर्नुहोला। ऋण लिने दिने कार्य, अनावश्यक रूपमा खर्च गर्ने कार्य आजको दिनमा नगर्नुहोला। घरको मर्मत गर्दै हुनुहुन्छ, घर जग्गा जमिनसँग सम्बन्धित खरिद बिक्रीसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूले ठुला लगानी गरेर त्यस्ता प्रकारका कार्यहरू नगर्नुहोला। पारिवारिक सुखमा केही वृद्धि हुन सक्नेछ। तपाईँले गर्नुभएको मेहनत र तपाईँले गर्नुभएको परिश्रमको आज उचित मूल्याङ्कन भने हुन सक्नेछ। आज सेवाभावका साथमा कार्य गर्नुभयो भने अझ दिन राम्रो हुनेछ। अरूको आलोचनामा समय खर्च नगर्नुहोला। आज बिहान भगवान विष्णु भगवानलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, इष्टदेव हुनुहुन्छ भगवान विष्णु। सिंह राशि।
आजको दिन तपाईको लागि सामान्यतया ज्ञान वृद्धि हुने दिनका रूपमा देखिन्छ। आज तपाईले जुन कार्य गर्नुहुन्छ ज्ञान, बुद्धि, विवेकको प्रयोग गरेर गर्न सक्नुहुनेछ। मनोबल उच्च हुने सम्भावना आज रहेको छ भने रचनात्मक क्षेत्रमा रहनेहरूका लागि विशेष दिन रहनेछ। ज्ञान, सिप र आफूभित्र भएका क्षमतालाई उल्लेखनीय रूपमा तपाईले प्रस्तुत गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा अझ आत्मीयता बढ्ने देखिन्छ। नजिकका मान्छेहरूले तपाईलाई साथ दिनुहुनेछ भने टाढिएका इष्टमित्र पनि तपाईको नजिक हुने सम्भावना रहेको छ। विद्यार्थीहरूका लागि एकाग्रता र स्मरण शक्ति दुईटै राम्रो हुनेछ। कठिन विषयलाई पढ्दै हुनुहुन्छ, कठिन विषय अध्ययन अध्यापन गर्दै हुनुहुन्छ भने आज केही नयाँ कुरा सिक्ने अवसर तपाईले पाउन सक्नुहुनेछ। परीक्षा दिँदै हुनुहुन्छ, कुनै पनि प्रकारका प्रस्तुतिकरण गर्दै हुनुहुन्छ भने आज तपाईका लागि जिम्मेवारीहरू बन्न सक्छ। त्यस्ता क्षेत्रमा हुनेहरूका लागि आत्मविश्वास पनि बढ्ने देखिन्छ। त्यस्तै गरेर आज शरीरमा ऊर्जा, उत्साहमा वृद्धि हुनेछ। नियमित रूपमा व्यायाम र सन्तुलित खानपानको आवश्यकता आज पर्न सक्छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने आत्मीयता आज बढ्नेछ। मनमा रहेका खुल्दुलीहरू तपाईको आज मेटिनेछन्। दाम्पत्य जीवनमा केही सुखद वातावरणहरू प्राप्त हुनेछ भने सन्तान सन्ततिको राम्रो शिक्षाले गर्दा अझ मन प्रसन्न र एकदमै आनन्दित हुने देखिन्छ। व्यापारी वर्गका लागि आज शिक्षाको क्षेत्र, सृजनात्मक क्षेत्र, मनोरञ्जनको क्षेत्र एकदमै राम्रो रहने देखिएको छ। आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्नुहुनेछ। त्यस्तै गरेर विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित कारोबारहरू गरिरहनु भएको छ भने आजको दिन तपाईका लागि विशेष सकारात्मक रहनेछ। पारिवारिक सुखमा वृद्धि हुने देखिएको छ। सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका निर्णयहरू आज लिँदै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि विशेष सकारात्मक रहनेछ। उत्साहमा वृद्धि हुनेछ। दीर्घकालीन सोचेर तपाईले कुनै लगानी गर्दै हुनुहुन्छ, दीर्घकालीन सोच विचारका साथमा कुनै निर्णयहरू लिँदै हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि एकदमै आनन्दमय रहनेछ। परिवारमा विशेष नेतृत्वको भूमिका तपाईले हासिल गर्न सक्नुहुनेछ। साथीभाइको सहयोग मिल्न सक्छ। आज भगवान कृष्णजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेव हुनुहुन्छ भगवान श्री राधा। त्यस्तै गरेर मन्त्र रहेको छ आज राधा रानीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। कन्या राशि, आजको दिन तपाईको लागि सामान्यतया गृह सुख मिल्ने देखिएको छ। घरमा रहेर आज आफ्ना परिवारसँग समय बिताउनु भयो भने आजको दिन तपाईको लागि अझ विशेष हुनेछ। मानसिक रूपमा शान्त हुनुभएको महसुस गर्न सक्नुहुनेछ। आज विशेष गरेर सम्पत्तिको क्षेत्र पनि राम्रै रहनेछ, आर्थिक दृष्टिकोणले पनि राम्रै रहनेछ। आज IT पढ्नेहरूका लागि, विशेष गरेर डाक्टर क्षेत्रमा हुनेहरूका लागि राम्रो रहनेछ भने आज घर परिवारलाई समय दिएर अगाडि बढ्दा अझ मन प्रसन्न रहने र ऊर्जामा वृद्धि हुने सम्भावना देखिन्छ। आज विशेष गरेर मानसिक रूपमा तपाईँ एकदमै प्रस्फुटित हुनुहुनेछ, प्रसन्न हुनुहुनेछ। घरमा सकारात्मक वातावरण प्राप्त गर्न सक्नुहुनेछ। घरमै रहेर पनि आज विशेष प्रकारका कार्यहरू तपाईले गर्न सक्ने र सोच विचार एकदमै राम्रो आउन सक्ने सम्भावना देखिएको छ भने मानसिक रूपमा पनि तपाईँ आज शान्त बन्नुहुनेछ। त्यस्तै गरेर प्रेम सम्बन्धको कुरा गर्ने हो भने आज प्रेम सम्बन्धमा पनि केही सकारात्मकता आउनेछ, सहमतिहरू हुनेछन्, पारिवारिक वातावरण एकदमै राम्रो हुनेछ। सन्तान सन्ततिबाट आजको दिन विशेष गरेर शुभ समाचार र शुभ व्यवहार प्राप्त हुनेछ। व्यापारी वर्गका लागि तपाईले व्यापार गरिरहनु भएको छ, व्यापारी वर्ग हुनुहुन्छ भने आज व्यापारमा पनि लगानी गर्ने विचारमा हुनुहुन्छ भने सामान्य लगानीहरू गर्न सक्नुहुनेछ। कार्यगत क्षमतामा अभिवृद्धि हुनेछ। कार्य प्रणालीलाई भने तपाईले सुधार्नु पर्ने सम्भावना रहन सक्छ। कार्यगत रूपमा आज विशेष दबाव भए तापनि मुनाफा राम्रै पाउन सक्नुहुनेछ। घर परिवारसँग जोडिएका कारणले गर्दाखेरि आज घर परिवारसँग सम्बन्धित सबै मिलेर कुनै यात्रा गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईको लागि विशेष यादगार रहन सक्नेछ। त्यस्तै गरेर आज सजावटका क्षेत्रहरू, त्यस्तै गरेर आज खेलौनासँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि एकदमै दिव्य रहनेछ भने आजको दिन सामाजिक क्षेत्रमा रहेर सामाजिक सुधारका कार्य गर्नेहरूका लागि पनि उत्साह उमङ्गमा वृद्धि हुने देखिन्छ। आजको दिनभरि अपनाउनु पर्ने सावधानी अन्तर्गत विशेष गरेर घरमा रहेका सानातिना विषयलाई लिएर कुनै पनि विवाद नगर्नुहोला। विश्वासका साथमा अगाडि बढ्नुहोला। दिन अझ दिव्य र राम्रो हुनेछ। आज बिहान आमालाई दर्शन गरेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन अझ दिव्य र आज अझ सकारात्मक बन्नेछ। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आजको लागि इष्टदेव हुनुहुन्छ भगवान गणेशजी। मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक हुनेछ। तुला राशि। आज तपाईको लागि आँट, साहस, प्रयासलाई अगाडि बढाउनु भयो भने दिन अझ राम्रो हुनेछ। साहसिक कार्यहरू तपाईले गर्न सक्नुहुनेछ। कार्यगत क्षमतामा केही वृद्धि हुनेछ भने नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ, आजको दिनबाट कुनै कार्यमा लाग्नु भएको छ या चाहिँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आज तपाईले विशेष प्रकारका कार्यहरू गर्न सक्नुहुनेछ। ती कार्यहरूबाट मुनाफा पनि तपाईले राम्रै पाउन सक्नुहुनेछ। आज विशेष गरेर आँट, साहसले भरिपूर्ण भएका कार्यहरू तपाईले सम्पन्न गर्न सक्नुहुनेछ भने सामान्य यात्राका योगहरू पनि आज बनेका छन्। समग्रमा हेर्ने हो भने आजको दिन तपाईको शुभ नै रहने देखिन्छ। लेखनको क्षेत्रमा हुनुहुन्छ, कवि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सञ्चारको क्षेत्रमा हुनुहुन्छ, भाषासँग सम्बन्धित कार्यहरू गरिरहनु भएको छ, विचार विमर्शका कार्यहरू गरिरहनु भएको छ भने आजको दिन विशेष रहनेछ। सृजनात्मक कार्यहरूमा तपाईको दिनको केही समय आज खर्च हुन सक्नेछ। प्रस्तुतिकरण आज राम्रो गर्न सक्नुहुनेछ। कुनै भाषणमा जाँदै हुनुहुन्छ भने पनि आजको दिन एकदमै राम्रो रहने देखिएको छ भने विद्यार्थीवर्गका लागि आजको दिनको उत्तरार्धको समय एकदमै राम्रो र सकारात्मक रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आजको लागि तपाईलाई हेर्ने हो भने शारीरिक रूपमा केही खुट्टासँग सम्बन्धित समस्याहरू छ भनेदेखि आज यात्रा गर्दाखेरि विचार पुर्याउनुहोला। कम्प्युटरसँग सम्बन्धित रहेर अध्ययन अध्यापन गर्नेहरूका लागि आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि एकले अर्कालाई विश्वास गरेर अगाडि बढ्नु आजको लागि सकारात्मकता हुनेछ। आज सामान्यतया सन्तानको पक्षबाट पनि सकारात्मक नै रहनेछ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज विशेष गरेर अनलाइन मार्फत तपाईँले मार्केटिङ गरेर व्यापार व्यवसाय गरिरहनु भएको छ भने यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। तर भौतिक रूपमा व्यापार गरिरहनु भएको छ भने आजको दिन सामान्य मात्र रहन सक्नेछ। त्यस्तै गरेर जागिरको क्षेत्रमा अरूको जागिर खानेहरूका लागि केही जिम्मेवारीहरू बढ्नेछ। आफ्नै कार्य गर्नेहरूका लागि आज विशेष दिन रहनेछ। छोटा दूरीका यात्राहरू सामान्य राम्रो रहनेछन्। अतिरिक्त वातावरण तपाईलाई प्राप्त हुन सक्छ। आज तपाईले सोच्नु भएको भन्दा केही समय चाहिँ अन्य स्थानमा या नसोच्नुभएका कार्यक्षेत्रमा खर्च हुन सक्ने भएको हुनाले समयलाई विचार पुर्याएर ध्यानमा राखेर अगाडि बढ्नुभयो भने दिन राम्रो हुनेछ। नयाँ कार्यको सुरुवात, नयाँ कम्पनीको थालनी, नयाँ कार्यमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। अझ दाजुभाइको सम्बन्धबाट अगाडि बढ्दा राम्रो हुनेछ। आज दिनभरि अपनाउनु पर्ने सावधानी भनेको तपाईँ विशेष गरेर हतारमा कुनै पनि निर्णय नलिनुहोला र साथीभाइलाई सम्मान गरेर अगाडि बढ्नुहोला। दिन राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर इष्ट देवी हुनुहुन्छ माता लक्ष्मी। मन्त्र रहेको छ ओम महालक्ष्मी देव्यै नमः। वृश्चिक राशि। आजको दिन वृश्चिक राशि तपाईको हो भने आज धन सम्पत्तिको क्षेत्र एकदमै राम्रो रहनेछ भने तपाईको बोलीको प्रभावले गर्दा तपाईले आफूबाट टाढिएका मानिसहरूलाई पनि पुनः नजिक ल्याउन सक्नुहुनेछ। आज तपाईको बोलीको राम्रो प्रभाव पर्ने देखिएको छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। वाणीको राम्रो प्रभाव पर्नेछ। महत्त्वपूर्ण कार्य र महत्त्वपूर्ण योजनाहरू आज बनाउँदै हुनुहुन्छ भने आजको योजना तपाईको कार्यान्वयनतर्फ जान सक्ने सम्भावना एकदमै ज्यादा देखिन्छ। आजको दिन स्मरण शक्तिमा पनि वृद्धि हुने देखिएको छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। समयमा भोजन गरेर पर्याप्त मात्रामा पानी पिएर अगाडि बढ्नुहोला। दिन अझ राम्रो र सकारात्मक रहनेछ।
प्रियजनसँगको भेटघाट र प्रियजनसँगको सम्बन्धले तपाईका लागि आजको दिन अझ सकारात्मक बनाउने देखिन्छ। सन्तानको कुरा गरौँ। आज सामान्यतया तपाईका सन्तान सन्तति घरभन्दा बाहिर हुनुहुन्छ भने आजको दिन तपाईका लागि अझ राम्रो हुनेछ। शुभ समाचार तपाईले सुन्न पाउनुहुनेछ। कुनै पनि कुरा खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन गर्न सक्नुहुनेछ। पुराना भुक्तानीहरू पनि प्राप्त हुनेछन् भने आज बोल्ने शैलीले गर्दाखेरि तपाईले सबैको मन प्रभावित पार्न सक्नुहुनेछ। केही जिम्मेवारीहरू आज बढ्न सक्छन्। सम्झौता केही गर्दै हुनुहुन्छ भने आज गर्न सक्नुहुनेछ। धन सञ्चय गर्ने अवसर प्राप्त हुन सक्छ। अनलाइन मार्फत केही खर्चहरू चाहिँ हुन सक्ने सम्भावनाहरू आज रहेको छ भने पारिवारिक वातावरणमा तपाईको दिन आज व्यतीत हुनेछ। आर्थिक जोखिम उठाउने दिन आज हो। त्यस्तै गरेर आजको दिनलाई अझ राम्रो गराउनका लागि भगवान श्री साम्ब सदा शिवजीलाई स्मरण गर्नुहोला, शिवजीलाई स्मरण गर्नुहोला, शिवजीलाई दुध चढाएर दिनको शुभारम्भ गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर। त्यस्तै गरेर इष्टदेव हुनुहुन्छ भगवान शिवजी। धनु राशि। आज धनु राशि तपाईँको हो भने आजको राशिफल अन्तर्गत सबैभन्दा भाग्यशाली राशि तपाईँको राशि रहेको छ। मन शान्त रहनेछ, व्यक्तित्वमा एकदमै राम्रो प्रभाव पर्नेछ। आज गर्नुभएको व्यवहारले सबैको मनलाई आकर्षित गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कार्यहरूलाई तपाईँले आज अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर मान सम्मानमा वृद्धि हुनेछ भने आज नयाँ केही कुरा सिक्ने अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। धर्म, दर्शन, शिक्षा, अनुसन्धानको क्षेत्र आज राम्रो रहने देखिन्छ। शारीरिक रूपमा ऊर्जाको महसुस गर्नुहुनेछ। आज प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। सन्तानको पक्ष एकदमै सबल र राम्रो रहने देखिएको छ भने नयाँ योजना बनाउँदै हुनुहुन्छ भने आजको योजना तपाईँको कार्यान्वयनतर्फ जानेछ। नेतृत्व क्षमतामा अभिवृद्धि हुनेछ। आज वैदेशिक क्षेत्र र विदेशसँग सम्बन्धित कार्यहरू पनि आज सकारात्मक रहनेछ। आजको दिन तपाईको लागि समग्रमा अत्यन्तै राम्रो रहने भएको हुनाले आजको भाग्यशाली राशि अन्तर्गत तपाईको राशि रहेको छ। शेयर बजारमा लगानी गर्न सक्नुहुनेछ। आर्थिक दृष्टिकोणले राम्रो रहनेछ। आत्मविश्वास, सकारात्मकता सबै कुराहरूमा एकदमै राम्रो रहनेछ भने सबैको साथ तपाईले आज पाउन सक्नुहुनेछ। विशेष गरेर पिताको साथबाट अगाडि बढ्नुहोला। आजको दिन अझ राम्रो र सकारात्मक तपाईलाई हुनेछ भने आज अत्याधिक आत्मविश्वासका कारणले गर्दाखेरि तपाईले दिनुभएको सजेक्सन कसैका लागि नकारात्मक रहन सक्ने भएको हुनाले कसैलाई पनि आज तपाईले सजेक्सन नदिनुहोला। आजको लागि विशेष उपाय रहेको छ, बिहानको समयमा देवी भगवतीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन राम्रो हुनेछ। शुभ अङ्क रहेको छ आजको लागि 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, इष्टदेव हुनुहुन्छ भगवान विष्णु, मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। मकर राशि। आज तपाईको लागि सामान्यतया वैदेशिक क्षेत्रमा हुनुहुन्छ, विदेशमा रहेर अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। आत्मचिन्तन र आफूलाई चिन्ने अवसर तपाईले पाउन सक्नुहुनेछ। आज खर्चलाई केही नियन्त्रण गर्नुपर्नेछ। आज विश्रामको आवश्यकता पनि तपाईलाई पर्न सक्छ। आज तपाईले नसोच्नुभएका मानिसहरूले तपाईलाई साथ र सहयोग पूर्ण रूपमा प्रदान गर्ने सम्भावनाहरू पनि देखिएको छ भने आज अनावश्यक खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, अझ राम्रो हुनेछ। एकान्त बस्न रुचाउनुहुन्छ भने आजको दिन तपाईको लागि एकदमै राम्रो रहनेछ। आराम, निन्द्राको व्यवस्थापन एकदमै राम्रोसँग गर्नुहोला। प्रियजनसँगको सम्बन्ध सकारात्मक हुनेछ। टाढिएका इष्टमित्र, टाढिएका आफन्त नजिक हुने सम्भावनाहरू आज देखिएको छ। तर लगानी गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिनमा लगानी नगर्नुहोला। शत्रुवर्गबाट, नजिकका शत्रुवर्गबाट विशेष बचेर अगाडि बढ्नुहोला। तपाईले नसोच्नु भएको शत्रुले तपाईलाई केही बाधा व्यवधान गर्न सक्ने सम्भावना भने आज प्रबल देखिन्छ। खर्चलाई नियन्त्रण गर्नुपर्नेछ। खर्च बढ्न सक्ने भएकोले बजेटलाई कटाएर अगाडि बढ्नुहोला। अनावश्यक ऋण लिने कार्य, ठुला आर्थिक कारोबार गर्ने कार्य आज उचित रहेको छैन। आज कुनै पनि त्यस्ता आर्थिक दृष्टिकोणले विशेष प्रकारका कार्यहरू नगर्नुहोला। घरको मर्मत गर्दै हुनुहुन्छ, सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन नगर्नुहोला।
आज नयाँ जोखिमयुक्त कार्यहरू गर्नका लागि अनुकूल समय नरहेकाले तपाईले कुनै पनि प्रकारका त्यस्ता जोखिमयुक्त कार्यहरू आजको दिन नगर्नुहोला। आज विशेष प्रकारको कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि भगवान शिवजीलाई स्मरण गर्नुहोला। यात्राहरू गर्दै हुनुहुन्छ भने शिवजीलाई स्मरण गर्नुहोला। फलामसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने विशेष बिहानको समयमा भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने केही हदसम्म तपाईँको दिन आज विशेष हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ तपाईँको लागि 7 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजको लागि इष्टदेव हुनुहुन्छ भगवान विष्णु। त्यस्तै गरेर मन्त्र रहेको छ ओम विष्णवे नमः मन्त्र जप्नुभयो भने दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। कुम्भ राशि, आजको दिन तपाईको लागि अत्यन्तै लाभदायक दिनका रूपमा विश्लेषण गर्न सकिन्छ। मित्रजनको सहयोग, नयाँ सम्बन्धबाट साथ र सहयोग राम्रो मिल्नेछ भने आज योजनाबद्ध केही कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि पनि विशेष दिन रहनेछ, लाभ मिल्नेछ भने आम्दानीका स्रोतहरू, नयाँ कार्यहरूको थालनी सुरुवात गर्दै हुनुहुन्छ भने पनि एकदमै राम्रो हुने र साथीभाइ, दिदीभाइ, दाजुबहिनीको साथ र सहयोगले मन अझ प्रसन्न रहने भएको हुनाले आजको दिनलाई पूर्ण रूपमा तपाईको लागि पनि सकारात्मक भनेर विश्लेषण गर्न सकिन्छ। आज दाम्पत्य जीवनमा भविष्यका लागि योजना बनाउन सक्नुहुनेछ। ऋण लिँदै हुनुहुन्छ, ऋण दिँदै हुनुहुन्छ भने पनि आजको दिन राम्रो रहनेछ। नयाँ कुनै सम्बन्धहरू तपाईका लागि आज सकारात्मक रहन सक्छ। नेटवर्किङ क्षेत्र आज राम्रो रहनेछ। आफूभन्दा ठुलो व्यक्तिको साथ र सहयोगले मन र दिन आज एकदमै राम्रो हुनेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन तपाईले नजिकका इष्टमित्रलाई साथमा लिएर कार्य गर्नुभयो भने अझ राम्रो हुनेछ। आम्दानीको दृष्टिकोणले आजको दिन विविध लाभ भन्ने फल प्राप्त भइरहेको हुनाले विशेष प्रकारको लाभ तपाईलाई मिल्ने र सकारात्मक हुने देखिन्छ। भविष्यका लागि योजना बनाउन सक्नुहुनेछ। बजारमा हुनुहुन्छ भने आज बजारीकरणलाई पनि मध्यनजर गर्दै तपाईले व्यापार व्यवसायलाई पनि एकदमै विस्तार गर्न सक्ने सम्भावना आज रहनेछ। मित्रसँगको सम्बन्ध आज अझ प्रगाढ हुनेछ। आज भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नुहोला। शिवजीलाई जल अर्पण गर्दै दिनको शुभारम्भ गर्नुहोला। आज अनावश्यक रूपमा तपाईले बोल्ने कार्य चाहिँ नगर्नुहोला। कोहीसँग पनि कसैको पक्ष लिएर बोल्ने कार्य आज नगर्नुहोला। दिन समग्रमा राम्रो हुनेछ। आजको लागि तपाईको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। इष्टदेव हुनुहुन्छ भगवान शिव, मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्नुहोला। दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आज मीन राशि हुनेहरूका लागि सामान्यतया चन्द्रमाको प्रभावका आधारमा हेर्ने हो भने कर्म प्राप्ति अर्थात् कर्म क्षेत्रबाट विशेष लाभ मिल्ने देखिन्छ। आज विशेष गरेर जिम्मेवारीहरू बढ्नेछ, मान प्रतिष्ठामा पनि केही वृद्धि हुनेछ। ज्योतिष शास्त्रका आधारमा हेर्ने हो भने आज तपाईले गर्न खोज्नुभएको कार्यहरू सहजै रूपमा पूर्ण गर्न सक्नुहुनेछ। आज करियरमा मन जानेछ। व्यवसाय गरिरहनु भएको छ भने व्यापारी वर्गका लागि पनि आजको दिन मान सम्मान प्रतिष्ठा सबै कुरा वृद्धि हुने सम्भावना देखिएको छ। आफ्नो प्रतिभा, आफूभित्र भएको क्षमतालाई तपाईले देखाउन सक्नुहुनेछ। तपाई गृहिणी हुनुहुन्छ, गृहिणी वर्गका लागि पनि आजको दिन केही अवसरले भरिपूर्ण भएको हुनेछ। अध्ययनमा मन जानेछ भने आज व्यावसायिक रूपमा प्राविधिक कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। कामको व्यस्तताले गर्दाखेरि स्वास्थ्यमा भने केही व्यवस्था नगर्नुहोस्। पर्याप्त आराम गर्नुहोला, पानी पर्याप्त मात्रामा पान गर्नुहोला। कामको स्तरलाई र गुणस्तरलाई अझ वृद्धि गराउने प्रयास तपाईले गर्नुभयो भने आजको दिन तपाईको लागि अझ विशेष हुनेछ। कुरा गरौँ सन्तान पक्षको। आजको दिन तपाईका सन्तान सन्ततिबाट पनि साथ मिल्न सक्छ। रुचिको विषय तपाईले प्राप्त गर्नुहुनेछ। व्यावसायिक रूपमा आफ्ना व्यापार व्यवसायलाई विस्तार गर्दै हुनुहुन्छ या विस्तार गर्ने सोच विचारमा हुनुहुन्छ भने आजको दिन व्यापार व्यवसायलाई पनि विस्तार गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ, वैदेशिक सङ्घ संस्थासँग सम्बन्धित रहेर कार्य गर्दै हुनुहुन्छ भने आजको दिनको कार्य एकदमै राम्रो रहनेछ। पेसागत रूपमा आम्दानी बढ्नेछ, अवसर पाउन सक्नुहुनेछ।
कामको आवश्यकता अनुसार तपाईले विशेष गरेर सवारी साधन या चाहिँ साधनहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने पनि आजको दिन गर्न सक्नुहुनेछ। विशेष गरेर पिताजीको साथबाट अगाडि बढ्नुहोस्, आजको दिन अझ राम्रो रहनेछ भने करियर र व्यवसायबाट आउने आम्दानीलाई ध्यान राखेर लगानीको योजना बनाउनु भयो भने आजको योजना तपाईको लागि विशेष फाइदाजनक बन्नेछ। कुरा गरौँ सामाजिक क्षेत्रमा रहेर तपाईले कुनै पनि समाजका कार्यहरू गरिरहनु भएको छ, समाज सुधारका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि पनि विशेष सकारात्मक रहनेछ भने गुरुजनको साथबाट या चाहिँ आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नुहोला, पिताजीलाई मानेर अगाडि बढ्नुहोला, पिताजीलाई स्मरण गर्नुहोला, दिन अझ राम्रो हुनेछ। मान प्रतिष्ठा र इज्जत तपाईको आज बढ्नेछ भने केही तनाव, मनमा रहेका अशान्तिपन आज कम हुन सक्ने सम्भावना देखिन्छ। आजको लागि विशेष शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। इष्टदेव हुनुहुन्छ कुमारजी। आज कुमारजीलाई स्मरण गर्नुहोला। ओम स्कन्धाय नमः भन्ने मन्त्र पढ्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। आदरणीय दर्शकवृन्द, मेषदेखि मीन अन्तर्गत तपाईको जुनसुकै राशि हो भने पनि आजको दिन राशिफलले जे जस्तो भने पनि यहाँहरूले सोच्नुभएको कार्यहरू परिपूर्ण हुन्, यहाँहरूले आँट्नुभएका कार्यहरू सम्पूर्ण परिपूर्ण हुन् र यहाँहरूका लागि आजको दिन दिव्य होस्, यही भगवानसँग कामना, यही प्रार्थना गर्दछु। भगवानको आशीर्वादले यहाँहरू सबैको दिन आज सुखद रहोस् र आज विशेष हजुरहरू सबैजनाले भगवान शिवजीलाई नै स्मरण गर्दै दिनको शुभारम्भ गर्नुहोला र आजको दिन भगवान सूर्यनारायणलाई जल अर्पण गरेर दिनको शुभारम्भ गर्नुहोला। दिन अझ दिव्य र अझ सकारात्मक बन्नेछ भन्दै आउनुहोस् अब चर्चा गरौँ आजको बारबेला। बारबेला अन्तर्गत शुभ समय, अमृत समय, लाभ समयमा तपाईँले कुनै पनि प्रकारका कार्य गर्नुभयो भने त्यस्ता कार्यहरू चाहिँ एकदमै राम्रो हुने भएको हुनाले यो बारबेलाको भूमिका र महत्त्व अत्यन्तै धेरै हुन्छ। आउनुहोस् कुरा गरौँ आज बिहानको समय 5:38 7:14 उद्वेग समय रहनेछ। त्यस्तै 7:14 बिहान 8:50 चर समय, 8:50 10:26 रहनेछ लाभ समय, 10:26बाट 12:02 अमृत समय, त्यस्तै 12:02बाट 1:38 काल समय, 1:38बाट 3:14 पुनः शुभ समय, त्यस्तै 3:14बाट 4:50 आज रोग समय, त्यस्तै 4:50बाट बेलुकाको 7:56 उद्वेग समय, बेलुकाको 7:56बाट बेलुका 9:19 शुभ समय, 9:19बाट बेलुका 10:42 अमृत समय, त्यस्तै 10:42बाट रात्रि 12:05 चर समय, रात्रि 12:05बाट रात्रिको 1:28 रोग समय, 1:28बाट रात्रि 2:51 काल समय, 2:51बाट 4:14 लाभ समय, त्यस्तै 4:14बाट 5:37 उद्वेग समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बारबेला सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई मैले प्रस्तुत गरेको छु। कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, पक्कै पनि आफ्नो राशि हजुरहरूले कमेन्ट गर्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई कहाँ कहाँबाट सुन्नुहुन्छ, नियमित श्रोता हुनुहुन्छ, नियमित श्रवण गर्ने गर्नुहुन्छ भनेदेखि हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला र आज हेर्दै हुनुहुन्छ भने पनि लाइक, कमेन्ट, सेयर गर्दै सबैजना फलो गरेर सबैजना जोडिनुहोला, सब्सक्राइब गर्नुहोला। आज चन्द्रवास रहेको छ पूर्वमा, योगिनीवास रहेको छ आग्नेयमा, बाण आज परेको छैन भने नागको शिर आज पूर्वमा रहेको छ। प्रिय दर्शक, जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको दिन सुखद र आनन्दमय रहोस्। भगवानको कृपा, सान्निध्यता, आशीर्वाद यहाँहरू सबलाई भरपूर रूपमा प्राप्त होस्, यही भगवानसँग कामना र प्रार्थना गर्दै यस बसाइबाट बिदा माग्दछु। भोलि यसै समयमा पुनः राशिफल, पञ्चाङ्ग सबै कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। म ज्योतिषाचार्य जीवन न्यौपानेहरूबीचबाट बिदा माग्दछु। जय होस्, अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।